सपनामा सर्प आउँछ। के छ भन्दा सपनामा अरू चिज पनि आउँछ, बाघ, हात्ती, कमिला, अरू सबै चिजहरू आउँछ, मान्छेहरू आउँछ, तर सर्प पनि सपनामा आउँछ। किन सर्प सपनामा आयो, एकचोटि आयो भने चाहिँ रिपिटेडली किन आउँछ, फेरि फेरि किन आउँछ? र त्यसैलाई इस्यु बनाएर तपाईँले सर्पको सपना देख्नुहुन्छ, ओहो काल सर्प योग रहेछ, त डेन्जर, काम रुकाउँछ, बिगार्छ। सर्पयोग भन्ने छुट्टै हुन्छ, काल सर्पयोग चाहिँ भन्ने हुन्न भन्ने कुरा छ। हामीले प्रुफ पनि गरिसक्यो यसलाई, ज्योतिषहरू बसेर चाहिँ काल सर्पयोग भन्ने भ्रम हो भन्ने भनिसक्यो, यो छैन काल सर्पयोग। तर हाम्रो दिमागमा जापानमा एउटा रिसर्च गरेको थियो, मैले रिसर्च पेपर हेरेको थिएँ। जापानमा रिसर्च गरेको थियो एकजना विद्यार्थीले। रिसर्च के गरेको थियो भन्दाखेरि बाँदरको ब्रेन रिसर्च गरेको थियो। बाँदरको ब्रेनमा किन रिसर्च गरेको थियो बाँदरको ब्रेन भन्दाखेरि, जस्तो कि बाँदर यहाँ बसिरहेको हुन्छ, बाँदर ऊ बसिरहेको हुन्छ, बाँदरभन्दा जस्तै कि 1 मिनट टाढा सर्प छ भने पनि बाँदरले थाहा पाउँछ र त्यो डिटेक्ट गरेर अर्को रुखमा जम्प गरेर माथि गइहाल्छ। तपाईँले एकदमै केयरफुल गर्नु होला, त्यसको आवाज सुन्नुहोस् नसुन्नुहोस्, छेउछाउमा कुनै सर्प छ, स्नेक अथवा कतै सर्प छ भने बाँदरले डिटेक्ट गर्छ र माथि जम्प गरिहाल्छ, भागिहाल्छ त्यहाँबाट। किनकि बाँदरको त्यति बेला किन त्यस्तो गर्छ भनेर चेक गर्दाखेरि बाँदरको ब्रेनलाई हेर्दाखेरि स्नेक डिटेक्टिभ न्युरोन्स बाँदरको दिमागमा हुँदो रहेछ, स्नेक डिटेक्टिभ न्युरोन्स। र नर्मली बाँदरको जुन ब्रेनको कुराहरू छ त्यो हाम्रो कुराहरूसँग पनि अलिअलि म्याच गर्छ। हाम्रो शरीरमा पनि स्नेक डिटेक्टिभ न्युरोन्सहरू हुन्छ केही लेभलमा, र त्यो स्नेक डिटेक्टिभ न्युरोन्सको कारणले गर्दाखेरि टिभी हेर्दाखेरि अथवा केही गर्दाखेरि अथवा सोच्दाखेरि अथवा केही गर्दाखेरि सर्प केही देख्यो भने चाहिँ स्नेक डिटेक्टिभ न्युरोन हो है हाम्रो दिमागमा हुने न्युरोन्स चाहिँ, जस्तो कि एलिफेन्ट डिटेक्टिभ न्युरोन्स होइन, अरू होइन, त्यो चाहिँ नदेखे पनि त्यसले डिटेक्ट गर्न सक्छ, त्यस्तो केही महसुस गर्न सक्छ ब्रेनले। त्यस कारणले गर्दाखेरि हामीले एकचोटि केही देख्यौँ भने इमेज दिमागमा पऱ्यो भने अथवा कसैबाट कुरा सुन्यो भने एकचोटि, दुईचोटि, तिनचोटि बारम्बार हामीले त्यो सपना देख्न सक्छौँ। र कुनै कहिले नदेखेको मान्छेले पनि स्नेक देख्न सक्छ। स्नेकको कुरै भएको छैन, सर्पको बारेमा बुझेकै छैन, कुरै भएको छैन, टिभीमा पनि हेरेकै छैन, नेसनल जियोग्राफिक पनि हेरेको छैन, त्यही पनि सर्पको सपना यत्तिकै सोचेकै छैन सर्पको बारेमा भनी पनि देख्न सक्छ, किनकि because of that snake detective neurons। त्यसले गर्दाखेरि हो एउटा पोइन्ट। र अर्को पोइन्ट, अब दिनदिनै सर्प देख्ने भनेको चाहिँ सर्पयोग हुनसक्छ, काल सर्प होइन, सर्पयोग हुनसक्छ। त्यो सर्पयोग भएको मान्छेले सर्पसँग सम्बन्धित ऊर्जा पृथ्वीमा धेरै आउने, नागसँग सम्बन्धित ऊर्जा पृथ्वीमा धेरै आउने दिन भनेको नागपञ्चमी दिन। र यो नागपञ्चमीको दिनमा शुद्ध भइदिनुहोस्, नुहाइदिनुहोस्, सर्पलाई नै, रियल सर्पलाई नै दुध चढाइदिनुहोस्, दुध खुवाउनुहोस्, रियल सर्पलाई गएर दुध खुवाउनुहोस् होइन, केही गर्दैन त्यसले, रियल सर्पलाई गएर दुध खुवाउनुहोस्। सर्पको कुनै पनि पोजिटिभ ऊर्जा हुन्छ त्यो ग्राउन्डमा, जमिनमा, त्यति बेला नागपञ्चमी तिथिमा जमिनमा सर्पजन्य ऊर्जाहरू, भाइब्रेसन्सहरू हुन्छ, त्यति बेला तपाईँले पानी चढाउनुहोस्, जल चढाउनुहोस् उत्तरतिरको डिरेक्सनमा जमिनमा, अथवा दुध चढाउनुहोस् उत्तरतिरको डिरेक्सनमा जमिनमा। यी कुराहरूलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ, यसले दोष मेटाइदिन्छ, अरू खासै केही गर्नु पर्दैन।